आज चाहिँ म सामान रिसिभ गर्न दुधे जाँदैछु। के छ त सामान तपाईहरुलाई म भिडियोमा देखाउने छु है। जहिले पनि यसरी सामान रिसिभ गर्नु आउँदा म दुधे पश्चिम स्ट्यान्ड यही अङ्कलकोमा साइकल राखेर सामान रिसिभ गर्ने गर्छु। साथीहरू, फाइनली सामान मैले रिसिभ गरिसकेँ। सामान चाहिँ के हो भने किबोर्ड र माउस, जुन चाहिँ मोबाइलमा कनेक्ट गरेर पनि युज गर्न सकिन्छ। अब चाहिँ म माउस र किबोर्डलाई अनबक्सिङ गरेर देखाउने छु। तपाईँहरू भिडियोमा बनिरहनु होला है। त्यसको प्राइस कति पर्यो म तपाईँहरूलाई किबोर्ड र माउस देखाएपछि भन्ने छु। ओके साथीहरू, यो चाहिँ साथीहरू चाइनाको माल रहेको छ है। चाइनाको सामान तपाईँहरू आफै पनि अनुभव गर्न सक्नुहुन्छ कतिको हुन्छ है। किबोर्ड र माउस तपाईँहरूले देख्न सकिरहनु भएको छ अगाडि एकदम टकाटक। किबोर्ड गाइस है रेडी छ। अब यसलाई अन गर्नुपर्छ। यो अन भइसक्यो। यहाँनिर यो चार्जर छ है, यसको चार्जिङ बोर्ड। अनि यो माउस छ। यो जुन माउस चाहिँ ब्याट्रीवाला या त के भनेको थियो है, ए चार्जिङ नै छ गाइस। यहाँ हेर्नुहोस्, यो चार्ज लाउने ट्याक्कसँगले यस्तो छ। यो सेटअप चाहिँ यस्तो छ गाइस, एकदमै राम्रो छ, हेर्दा पनि एकदम कम्फर्टेबल। बज्दैछ केडेक केडेक। म यो मोबाइलमा नै कनेक्ट गरेर देखाउँछु तपाईँहरूलाई। तपाईँहरूले सुरुमा किबोर्डलाई अन गरेपछि आफ्नो मोबाइलको ब्लुटुथलाई पनि अन गर्नुपर्ने हुन्छ र माउसलाई पनि अन गर्नुपर्ने हुन्छ। तिनैवटालाई एकैपटक अन गरे पश्चात हामीले किबोर्ड र माउसलाई कनेक्ट गर्न सक्छौँ। तपाईँहरूले ब्लुटुथ अन गरेपछि आफै अटोमेटिकल्ली पनि यो कनेक्ट हुने गर्छ। एकचोटि कनेक्ट भए पश्चात चाहिँ मेरो यहाँ किबोर्ड पनि आफै कनेक्ट भइसकेको छ। एकदमै राम्रो हुन्छ, मजाले हुन्छ। म तपाईँहरूलाई भिडियोहरू चलाएर पनि देखाउने छु है, लाइक कमेन्ट पनि गरेर देखाउँछु। त्यहाँनिर तपाईँहरू हेर्न सक्नुहुन्छ। मोबाइलको स्क्रिन मोबाइल पर राखेर पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ। तपाईँहरूसँग यदि कम्प्युटर किन्ने बजेट छैन भने नर्मल्ली रूपमा यो उपाय अपनाएर पनि तपाईँहरूले कम्प्युटर चलाउने सोख आफ्नो पुरा गर्न सक्नुहुनेछ है साथीहरू। तपाईँहरूलाई यसको दाम म भनिदिइहाल्छु। मैले 1000 रुपियाँमा लिएको हो है, डेलिभरी चार्जसँग 1150 रुपिस पऱ्यो है। यो यसरी आयो, कसरी आयो भन्ने चाहिँ होइन, मेरो दिमागमा कसरी आयो भने चाहिँ यो मैले नेटमा देखेको थिएँ, त्यस कारणले गर्दा हेर्नुहोस् मैले कमेन्ट पनि गरेर देखाइसकेको छु तपाईँहरूलाई। तपाईँलाई यो सामान कस्तो लाग्यो, यो प्रोडक्ट आफ्नो कमेन्ट लेखेर मलाई प्रतिक्रिया दिनुहोला। मैले यो कुनै पनि यो सामानको चाहिँ मार्केटमा सेलको लागि तपाईँहरूमाझ विज्ञापनको लागि यो पेस गरेको होइन। कस्तो लाग्छ तपाईँहरू आफ्नो प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला। ओके गाइज, धन्यवाद। सी you, फेरि अर्को भिडियोमा भेटौँला।